म अब तर कन्फ्युज भएँ कि यत्रो टाइम राखिसकेँ, अब फालौँला फेरि त्यही बढ्दैला होइन।
एउटा कहावत छ, जब जागा तब सवेरा। सुन्नु भएको छ?
हजुर,
अब जाग्नु भएको छ भने अब लाग्नुहोस्, नत्र अब तपाईँले आज 5 वर्ष बिगारेर आज यो क्वेसन गर्दै हुन्छ। तपाईँ त कमर्सियल ब्याङ्क फन्डामेन्टलवालामा हुनुहुन्छ होइन, पक्कै पनि तपाईँले कोभिडभन्दा अगाडि पैसा लगाउनु भएको छ, कोभिड पनि आयो, बुल पनि आयो, त्यसपछि बियर पनि आयो, फेरि बुल आइसक्यो। के हजुरले पैसा कमाउन सक्नु भएको छ? मेरो प्रश्न हजुरलाई।
म त त्यतिकै राखिदिएर बसिरहेको छु, त्यो यति घटेछ यति बढेछ बस।
होइन, जति लगानी गर्नुभएको थियो त्यति लगानी छ आज?
छैन छैन, त्यो त छैन,
मसँग होइन, आफूसँग सोध्नुहोस् यो प्रश्न। सो त्यो त्यति पनि लगानी छैन भने के गर्नुभयो?
त्यो छैन।
मैले त त्यो कोभिड आउनुभन्दा अगाडि म लोनमा थिएँ, लोन सबै सकाएँ, धेरै गुणा बनाएँ, फेरि अर्को बियर आयो, फेरि बुल आइसक्यो, कति गुणा कति गुणा बनाइयो। हजुर त्यही बाबा आदमको जमानामा हुनुहुन्छ भने हजुरले आफ्नो लागि आफै डिसिजन लिने, कसैले आएर तपाईँको त्यो क्लिक गरिदिने होइन। सो यो कुरा याद राख्नु होला है साथी।
भनेपछि अब पनि लाइक योभन्दा धेरै माथि जाला जस्तो छैन भन्ने सल्लाह हो हजुर कमर्सियल ब्याङ्कलाई?
डेढो हुन्छ सर, डेढो हुन्छ पक्कै पनि, म्याक्सिमम डेढो हुन्छ, तर अरू केही पनि हुँदैन।
Hello Dipendra sir.
हस्
हजुर एकचोटि उहाँ साथीको पुरा गरिदिउँ है। भयो हजुर,
Sorry
हस् हस्, एकदम thank you so much दाइ। हस्।
thank you Rohitji. ल अरू साथी
दिपेन्द्र सर, के अरे म यहाँ बुटोलको मान्छे होइन, मलाई चाहिँ तपाईँसँग भेट हुन मन छ कि म केही दिनमा काठमाडौँ आउँदैछु, भेट्न पाइन्छ कि नै सर हजुरलाई?
पाइन्छ, तर म अफिसमा धेरै टाइम चाहिँ दिन सक्दिनँ, बढी दिएँ भने
नै 3-4 दिनमा त अब म आफू पनि बिजी हुने भयो, त्यो टाइममा डिस्टर्ब गर्ने कुरा पनि रहेन होइन। यो जब हाम्रो मार्केट सकिन्छ 3 बजेपछि।
अब यस्तो हुन्छ कि हजुर मेरो टोटल काम, मेरो म सेड्युल बताइदिन्छु। बिहान 8 बजे उठ्छु होइन, रेडी हुन्छु, रेडी भएर अफिस जान्छु, एकछिन मिटिङ गर्छु, 11 बजेदेखि मार्केट सुरु हुन्छ, 3 बजेसम्म मार्केट हुन्छ, 3 देखि 4 तपाईँको जति मेरो इन्भेस्टमेन्टहरूको रिपोर्टहरू छन् त्यो हेर्छु, 4 बजेदेखि जति मिटिङहरू छन्, चाहे ब्याङ्क होस्, चाहे तपाईँको 20 नम्बरले मेरो पैसा खाएर पुलिसको कामहरू छन् त्यो गर्छु होइन। गर्दा गर्दा 6, 7, 8 बजिहाल्छ, घर आउँछु, त खानासाना खान्छु, बुढी सुत्न गएपछि तपाईँहरूसँग गफ गर्छु, त्यति हो।
Okay okay, at least 10 minutes
so गऱ्यो भने हुन्छ, आउनुहोस् नि सर, आउनुहोस् नि, पक्कै आउनुहोस्।
एकदम सम्झिनु होला है। म तपाईँलाई अनलाइनमा सोधेको थिएँ भनेरै सम्झाउँला। यो कारण के भने हेर्नु सर होइन, म चाहिँ अहिले यो 2021देखि चाहिँ बल्ल मार्केटमा छिरेको होइन।
तपाईँको एउटा कुरा म भन्छु किसनजी, तपाईँको बुटवलमा मेरो ठुलो ठुलो इन्भेस्टमेन्ट आइरहेछ, सायद हप्ता 10 दिनमा एनाउन्समेन्ट हुन्छ, म बुटवल आइरहेको छु।
हजुर
सो तपाईँ यति काठमाडौँ आएर
ल न सर, त्यो आउँदाखेरि इन्फर्मेसन दिनुहोस् न है प्लिज, मलाई चाहिँ एकदम भेट्न मन हो क्या तपाईँलाई।
यो फेसबुकमा म लेखिदिए हुन्छु म बुटवल आइरहेको छु, भेट्ने साथीहरू भेटे पनि हुन्छन् होइन। अब हजुरले मेरो फेसबुक फलो गर्नुभएको छ कि छैन त्यो हेरिहाल्नु,
कहाँ नगर्ने, तपाईँलाई मैले मेसेज पनि गरेको छु त्यो पेजमा।
मेसेज गरेर भएन। सरले के बुझ्नु पर्यो भने म भनिरहेको छु मेरो यति बजेको फ्लाइट छ, म यहाँ पुग्छु यति बजे भने हजुर एयरपोर्ट आएर मलाई भेट्न सक्नुहुन्छ, सजिलो थियो नि होइन।
एकदमै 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 हजुर।
भनेपछि हजुर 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 जसलाई भेट्न मन छ उनीहरू आउँछन् नि, जसलाई मन छैन अब उनीहरू यहाँ आएर भेट्न कतिको टाइम हुन्छ भन्ने कुरा हो। त्यसैले मेरो ठुलो इन्भेस्टमेन्ट तपाईँको भैरवा बुटवलमा आइरहेछ, वेट गर्नुहोस्, हप्ता 10 दिनमा तपाईँको एनाउन्समेन्ट हुन्छ होला है।
ए ओके, यस्तो छ कि के अरे मैले मेरो पर्सनल कुरा गरेँ सर, जस्तो म चाहिँ 2021देखि मार्केट छिरेको होइन, अनि मैले चाहिँ जब मार्केट बियरिस थियो त्यो बेलामा बरु त्यसरी क्यापिटल लस भएन होइन, तर अहिले जहिलेदेखि मार्केट बढ्यो नि मेरो चाहिँ अलमोस्ट 40% क्यापिटल लस भइसक्यो क्या अहिलेको बढाइमा, झन् उल्टा ट्रेन्डमा छु क्या म चाहिँ।
ठिक छ हजुर।
त्यही भएर म त सर बिचमा त्यही जानकी फाइनेन्समा थिएँ होइन, मैले 900को रेन्जमा चाहिँ 6000 किता जानकी फाइनेन्स किनेको थिएँ।
केमा लगानी गर्नुभयो? केमा लगानी गर्नु?
अनि अब त्यसमा चाहिँ म 600 614तिर कतितिर बल्ल एक्जिट भएको होइन त्यति बेला चाहिँ।
ठिक छ।
त्यसमा थुप्रै म त्यही फाइनेन्समै हो मेरो मेजर लस भएको, नभए त्यस्तो त भएको थिएन। त्यही भएर
40% लस गर्नुभयो, अब त्यो बेचेर के गर्नुभयो प्रश्न त्यहाँ छ।
त्यो बेचेर यस्तो भएको सर, त्यसपछि चाहिँ राइट then म चाहिँ इमिडिएट यो तपाईँले भन्नुहुन्छ भएको छ नि जुन यो ultra low cap development bank, तिनमा चाहिँ इमिडिएट जान सकिनँ होइन, किन भन्दा त्यसको त्यो प्रेसरले चाहिँ त्यो जाने हिम्मतै दिएन।
गर्नुभयो प्रश्न सिधा यो छ, के गर्नुभयो त्यो पैसा?
त्यसपछि सर म त्यो पैसा चाहिँ हाइड्रो पावरमा इन्भेस्ट गरेँ क्या होइन। तर मेरो अहिले लगानी तपाईँको बिइडिसीमा थियो होइन, बिइडिसीमा एकपालि चाहिँ म थोरै 4-5 लाख रुपियाँ प्रफिट बुक गरेँ।
कुन हाइड्रोमा गर्नु?
अनि अहिले पछिल्लो किनाइमा देख्नु भएको छ लगातार मार्केट यत्रो 250 अङ्कले बढेछ, तर मेरो पोर्टफोलियो चाहिँ डेली माइनस छ क्या।
अब यस्तो छ के सर, तपाईँ हिन्दू हुनुहुन्छ राइट होइन?
एकदम एकदमै हजुर
सो हामी के हुन्छ, जब राम्रो समय हुन्छ भने पनि भगवान्लाई नै सम्झिन्छौँ, नराम्रो समयमा पनि भगवान्लाई सम्झिन्छौँ राइट होइन?
हजुर
के हामी नराम्रो समय आएपछि हामी अल्लाहलाई त पूजा गर्दैनौँ होला नि होइन?
हजुर, गर्दैनौँ।
त्यस्तै तपाईँले फाइनेन्समा गुमाउनु भयो, फाइनेन्समा थियो तपाईँको लगानी भने फाइनेन्सबाट कता जानुपर्छ भनेर पनि बाटो देखाइएको थियो होइन?
हजुर,
भनेपछि तपाईँले फलो नगर्दा कतै हजुरकै मिस्टेक त भएको होइन त्यसमा?
एकदमै। मैले त्यही भएरै हजुरलाई भेट्न चाहनु कारण के भने मैले चाहिँ पक्कै पनि केही न केही चिज जानिनँ होइन, यहाँ चाहिँ एरर त रह्यो नै। त्यही भएर बरु यसो 10 मिनट भए पनि गफै गरेर भए पनि कमसेकम एटलिस्ट तपाईँलाई भेटेर अहिलेलाई त ठिक छ गुमाइहालेँ, तर मेरो जिन्दगी त लामो छ नि त, बल्ल त 27-28 वर्षको छु, फेरि पनि बुल बियर आउँछ, के चिज चाहिँ मिस्टेक भइरहेको रहेछ त्यो चाहिँ सिकौँ न भनेर हो क्या मैले।
हस् सर, आउनुहोस्, तपाईँलाई धेरै स्वागत छ।
हजुर दाइ नमस्ते।
ओके, thank you sir, सम्झिनु होला है, म यही इन्सिडेन्ट सम्झाउँछु हजुरलाई।
अरू सर।
ओके।
हजुर दाइ नमस्ते।
हजुर नमस्ते हजुर।
दाइलाई भेट्न चाहिँ बरु सलमान खानलाई भेट्न सकिएला, सन्नी लियोनलाई भेट्न सकिएला है। यति गाह्रो भयो, मैले हजुरलाई यति धेरैचोटि ट्राई गरिसकेँ, एकदम खुसी लाग्यो दाइ। पहिला सुरुमा म दाइसँग एउटा दाइको र मेरो एउटा मिल्ने प्रोफेसनली अघि दाइले त्यो स्मार्ट डोर्सको बारेमा भन्नुभयो नि, जस्तो मैले चाहिँ अहिले 13-14 वर्षदेखि यो मार्केटिङहरू इम्पोर्ट गरिरहेको छु चाइनाबाट।
वाउ,
अब हाम्रो मिल्ने भयो एउटा त्यो काम चाहिँ होइन। त्यसपछि अनि यो इम्पोर्टेड सोलरहरू, भ्याकुम ट्युब सिस्टमको सोलर वाटर हिटरहरू बोस ब्रान्ड भन्ने सुन्नुभयो होला, केयर गर्नु होला। मैले तपाईँलाई अहिले अफिसियल आइडीबाटै तपाईँसँग कुरा गरिरहेको छु, बोस नेपालबाटै।
म यो अगस्त फर्स्ट विकबाट म इन्ट्री गरेँ। यो टिएमएस अकाउन्ट नै मैले खोलेको जम्मा 7 महिना मात्रै भयो। किन अब हामी ट्रेडिङ बिजनेस गर्ने मान्छे, हामी त्यतातिर बढी बिजी हुन्छौँ। अब यो त यसमा पनि टाइम दिनुपर्छ, हेर्नुपर्छ, त्यो पोसिबलै हुँदैन होइन। अनि तैपनि इन्ट्री गरियो। इन्ट्री गर्दाखेरि चाहिँ नेपाल फाइनेन्सबाटै स्टार्ट गरेँ। अब हजुर आर्मी फाइनेन्सको म तपाईँबाटै इन्सपायर भएको है। अनि पछिल्लोचोटि चाहिँ अब त्यसलाई पनि मैले एकदमै स्विच गरिसकेको छैन, होल्ड नै गरेको छु। मेरो 4400 किता छ होइन यता। अनि त्यसलाई अब मैले त्यो किनभने मेरो एभरेजिङ लगभग 1092 जस्तोसम्म बनाएर राखेको छु, त्योभन्दा पनि डाउन भइरहेछ। अनि म अहिले चाहिँ यो डेभलपमेन्टमै गएँ। यसमा जाँदाखेरि चाहिँ म ग्रिन डेभलपमेन्ट र सप्तकोशी यसमा गएको छु। अब पछिल्लोचोटि सिन्धुको कुराहरू आयो, अब मैले त्यतालाई होल्ड गरेर यता
होइन बसजी, हजुरले उताबाट यता आउनु पर्दैन, उतै बस्दा पनि हुन्छ, केही फरक पर्दैन। यो 2000 पुगेपछि फेरि अरूमा पनि चान्स आउँछ है।
सिन्धुमा म अहिले इन्ट्री गर्दा
इन्ट्री चाहिँ गर्न मिल्छ सिन्धुमा, अहिले पनि ठाउँ छ, तर 2000 भएपछि फेरि यता पनि ठाउँ आउँछ, यता पनि पालो आउँछ है। अरू साथी
ओके दिपेन दाइ नमस्कार।
नमस्कार।
दाइ मैले सोध्न खोजेँ यो किन क्लियर पनि होस् भनेर, यो व्यक्तिगत आफ्नो ऊ मात्र भन्दा पनि हाम्रो टिम अहिले 1100 हुनुहुन्छ। दाइले त्यो अहिले नै भन्नुभयो नि त्यो 12 गुणा बनाइसकेको छु, अनि अब जस्तै 1800 नै भनौँ न, 1800बाट अहिले 2800 2900 आउँदा 12 गुणा भइसक्यो। अब झन् 4000 5000 पुग्दा त जम्मा 20 गुणाको टार्गेट भने कि अबदेखि 20 गुणा कि त्यो 12 जोडेर 20 गुणा, पहिला त्यो चाहिँ क्लियर हुनु पाइन्छ।
जिरोबाट, ग्राउन्ड जिरोबाट 1 गुणा 2 गुणा गरेर 12 गुणा हुन्छ नि, त्यहाँबाट भन्नाले यहाँबाट बढीमा दोब्बर हुन्छ, त्यति।
ए ओके, ए ओके हजुर। अनि अर्को कुरा चाहिँ यो हाम्रो एनपिएललाई 5%को मार्जिनलाई अहिले 7% गरे भने त्यो पोजिटिभ न्युज हो, त्यो चाहिँ धेरै किन हल्ला नभएको हो, त्यो एउटा अर्को सोध्न खोजेको दाइले। हजुर।
पोजिटिभ न्युज भए पनि
यसलाई त्यहाँबाट भिला भिला
को बोल्नुभयो अब? समिति, ओके हजुर दाइ के भन्दै हुनुहुन्थ्यो दाइले? हजुर।
मैले यही भनिरहेको छु, त्यो डिभिडेन्ड गिभिङ क्यापेसिटी चाहिँ के छ त्यो हेर्नुपर्छ। सो त्यो चाहिँ हजुरले ध्यान दिनुहोस् होइन। डिभिडेन्ड गिभिङ क्यापेसिटी छ भने त्यो 5 गुणा 5%लाई 7 गरिदियो भने त्यो राम्रो होइन, नराम्रै कुरा हो नि म त भन्छु है।
ए हजुर, ए ओके, त्यो हिसाबले त एक हिसाबले त हो, जस ब्याड न्युज आइरहेको ठाउँमा त्यो पनि एउटा साथ हुने बित्तिकै कुनैलाई कारवाही चाहिँ अझ कडाइले गरे जस्तो गर्ने भएन भन्ने एउटा पोजिटिभको हिसाबमा। अनि अर्को दाइ मैले सोध्न खोजेँ, हामीले नै आफैले एउटा मूल्यमा राखेर प्रि ओपनमा अनि आफैले किन्न त्यो चाहिँ मिल्छ कि मिल्दैन भन्ने हो दाइ, आफैले राख्ने आफैले किन्ने, हजुर आफूसँग छ भने त्यो सेयर
आफ्नै आइडीबाट बाई सेल गर्न मिल्दैन, प्रि ओपनमा पनि मिल्दैन, पछि पनि मिल्दैन।
Your trader centric
चाहिँ गर्न मिलेन होइन
आफ्नो एउटै आइडीबाट बाई सेल गर्न मिल्दैन।
ए हजुर ओके, हजुर thank you. अनि अर्को मैले लास्ट सोधेको यो हाम्रो जुन दाइले भन्नुभएको छ सिन्धु 2000 पछि अनि फेरि हाम्रो ग्रिन र यो सिआरबिएलमा जाने भन्ने कुरा, अनि त्यसपछि फेरि त सिन्धुमा त आउनै पऱ्यो नि होइन त, अहिले त सबभन्दा राम्रो के हिसाबमा पनि हाम्रो टार्गेट चाहिँ 2000 त होइन नि त सिन्धु त, फेरि साथीहरूले कतिले त्यही बुझ्नु होला 2000 पछि फेरि यता आउँछौँ भन्दा मैले चाहिँ त्यो क्लियर गराउन खोजेँ दाइको मुखबाट। हजुर
सबै अहिले मैले भने टार्गेट भन्यो भने यहाँ धेरै मान्छे ढल्छन्, त्यसैले टार्गेट बोल्नै छोडिरहेको छु।
हो, त्यो राम्रो लाग्यो मलाई दाइ, किनभने अहिले हाम्रो एनएफएसले गर्दाखेरि चाहिँ साथीहरूलाई फेरि त्यही कुरा लाग्ला भन्ने छ। अब यो चाहिँ हामी कन्फिडेन्ट छौँ फेरि सबैजना यो कुन डेभलपमेन्ट ब्याङ्कको त्यो चाहिँ हामी अहिले साथीहरूले धेरैले नसोचेको भन्दा माथि पुग्ने चाहिँ सिआरबिएलले देखाइसकेको छ। अनि साथीहरूलाई त्यो पनि अझै क्लियर सरकै दाइकै मुखबाट भयो भने भनेर। हस् दाइ, हस् thank you दाइ।
अरू साथीहरूलाई माथि नलिनु होला है, पुगिसक्यो 11 बजिसक्यो।
दिपेन्द्र दाई नमस्ते।
भोलि घट्छ होला है?
ओहो, सबैजना
हजुर
सिन्धु भोलि घट्छ होला है?
घट्छ जस्तो लाग्छ,
अब आज अलिक सेलिङ देखाएको थिएँ।
घट्दै त दाइ किन्न हुन्थ्यो अर्को।
भोलि घट्यो भने हेरौँला भोलि नै है, किन टेन्सन लिनु भयो।
दाइ नमस्ते।
नमस्कार।
यो एउटा सिन्धुको 2000 टार्गेट आज अघिदेखि भन्नुभयो, यो अलि मिलेन कि? डबल भएपछि आधी बेच्न त पाउनु पऱ्यो नि त। 1100मा किनेको मान्छेले 2200 भएपछि बल्ल ठिक्क हुन्छ भयो कि
2000 टार्गेट कहाँ भनेको छु मैले भने 2000 2500 पुर्याउँला, फेरि अर्कोलाई 2000 2500 पुर्याउँला, फेरि तेस्रोलाई 2000 2500 पुर्याउँला, फेरि 2500बाट 3000 3500 4000 पुर्याउँला।
होइन? त्यो त मैले बुझेँ, मैले भन्न खोजेको चाहिँ
त्यो एक्ज्याक्ट त मलाई पनि थाहा हुन्न नि, तर 8
होइन होइन, मैले भन्न खोजेको चाहिँ पहिला यहाँबाट डबल भएपछि चाहिँ अर्कोमा आउनु पऱ्यो कि, डबल भएपछि त्यही पैसा बेचेर आधी चाहिँ लिएर आउनु पऱ्यो नि त।
तपाईँको
तपाईँकै स्ट्राटेजी फलो गर्दाखेरि अलिक मिलेन कि
होइन, म मेरो
मेरो लागि चाहिँ 1100 बाइङ थियो, अनि त्यो भएर अलिक मिलेन कि 200 पछाडि भयो,
1100 बाइङ थियो भने 2200 पुर्याउनु पर्यो, यति हो नि।
2200 पुर्याउनु पऱ्यो कि होइन।
अरू भन्नु
मेरो अरू कुरा पनि छ सर, के अरे अनि दाइको जस्तै बाइङ देखिरहेको थियो कि हिजो अस्ति सोनामा, आज चाहिँ थिएन। तपाईँको जस्तो ठ्याक्क फ्लोर भरि नै गरेर
सोनामा मेरो 10 कित्ता छैन। जो जबरजस्तीको जुन मेरो नाम राखेर मान्छेहरूले जुन चलाएका छन् तिनीहरूलाई, जसले किनेका छन् तिनीहरूलाई राम राम मात्र भन्न सकिन्छ, कान थाप्न सकिन्छ।
बजारको कुरा पनि सुन्नु त पऱ्यो नि त के।
मेरो 10 कित्ता, मेरो परिवारको, मेरो आफन्तको 10 कित्ता पनि छैन ल।
हस् दाइ। अनि अर्को एउटा कुरा दाइ, एउटा कस्तो भन्दा 1000 भएको क्याप चाहिँ 1 करोड छ होइन, 1000 प्राइस भएको 1 करोड छ, अनि अर्को 500 भएको चाहिँ 2 करोड छ भने त त्यो बराबर क्यापमा काउन्ट गर्न मिल्छ कि मिल्दैन?
होइन, क्यापिटलमा त तपाईँको फ्लोटिङ क्यापिटल त्यसलाई बराबरै भनिन्छ होइन, तर फेरि मैले भने त्यो अब अलग अलग विधिहरू छन् होइन, कुनै दिन यसबारेमा पनि कुरा गरौँला।
हुन्छ दाइ, धन्यवाद, धेरै खुसी लाग्यो है त।
Thank you. अरू साथी?
दिपेन्द्र दाई नमस्ते।
नमस्कार हजुर, जय सियाराम।
दाई जय सियाराम। सुन्नु न दाई, मैले के भन्न खोजेँ भन्दाखेरि हाम्रो यो छ नि यो चारवटा ब्याङ्क, त्यो म चारटै ब्याङ्कमा एन्ट्री गरेको छु, बुझ्नुभयो। अनि यसो सिन्धुको हाम्रो सप्लाई चाहिँ आजकल धेरै कम भइरहेछ। मेरो विचारमा के यो विकमा सिन्धुलाई जुन तपाईँले भन्नुभएको छ नि 10वटा 9वटा 10वटा हरियो देख्न पाइन्छ, अनि मेरो विचारमा यो हप्ता जे छ सप्लाई थोरै भए पनि सिन्धुमा लगाएर अनि नेक्स्ट विकमा मेरो विचारमा अलिक सिन्धुलाई होल्ड गरेर बाँकी छ नि हाम्रो 3वटा, त्यसमा अलि चाहिँ खेलिदिनु पऱ्यो कि, अनि त्यसपछि माहौल चाहिँ बन्छ होला, त्यस्तो त्यस्तो मलाई लागिरहेको छ, किनभने सप्लाई हाम्रो कम आइरहेछ सिन्धुमा, धेरै कम।
सिन्धुमा सेलरै छैन, पुरै ड्राई भइसक्यो होइन। फेरि मैले गर्दाखेरि अहिले 2000 2500 सोचेका छौँ, के थाहा 3000सम्म गइहाल्छौँ, थाहा हुन्न नि अहिले, कसरी थाहा हुन्छ होइन।
हो हो हो
सो वेट फर the time होइन, अर्को हप्ता हेरौँला के हुन्छ, यहाँ डिस्कस गरौँला अनि मात्र के गरौँला है।
हो, ए हुन्छ दाइ। अनि एउटा कुरा, आज मैले ठ्याक्कै 11 बजीदेखि 3 बजीसम्म बसिरहेको थिएँ, अनि आज जुन सर्किट लाग्यो नि हाम्रो सिन्धुमा, ठ्याक्कै म 2 बजेर 49 मिनट 50 सेकेन्ड पनि गयो। मैले आश राखेको थिएँ, त्यो निराश भइसक्यो है। त्यसपछि जब मलाई लागिरहेको थियो कि अब चाहिँ के हुन्न भयो, आजको मार्केट बन्द हुन्छ, जब 5-10 मिनट बाँकी थियो पुरै सर्किट हानिदियो। अनि त्यतिखेर तपाईँले सर्किट हान्नुभयो नि, अनि त्यतिखेर कुन मान्छे थियो ठ्याक्कै फेरि उसले 800 किता तपाईँको 1370मा ठ्याक्कै उसले बेचेको रहेछ। अनि मैले भने जब दाइले आफ्नो स्ट्राटेजी युज गरेर ठ्याक्कै सर्किट हान्नुभयो, अनि मानुस अब 5 सेकेन्ड छ त्यसमा, कुन यस्तो मान्छे आएर ठ्याक्कै फेरि 800 किता सोल्ड राख्यो, जब जब पुरै निल गर्नुभयो तपाईँले।
한때 담배는 문화.
त्यस्तै छन् बदमासहरूको कमी छैन, तर केही फरक पर्दैन।
त्यही त, कस्तो जिनियस त्यो दिमाग लगाएको थियो। त्यो पनि मैले यही बुझेँ कि तपाईँको लागि मेरो विचारमा 5 सेकेन्ड पनि more and enough for the circuit,
हजुर
होइन दाइ?
हजुर हजुर।
हस् दाइ, यो हप्ता अब हेर्नु।
समीरजी, समीरजी हुनुहुन्न होला। ल अजय सर नमस्कार, जय सियाराम।
नमस्कार, जय श्री राम।
नमस्ते दिपेन्द्र
के छ हालखबर?
ल समीरजीलाई भन्नु पहिला।
दाइ, म तपाईँको फ्यान है त।
हजुर सर,
दाइ, अहिले हल्का हल्का ट्रेड गरिरहेको छु होइन। अहिले हाई क्यापतिर लगाउँ कि लो क्यापतिरै ठिक होला अहिले?
अहिले हाई क्यापमा त कहिले पनि हामी थिएनौँ, हाई क्यापमा कसरी लगाउने भन्नुहोस् त?
अहिले जिएम फिल्डतिर एकचोटि हेर्न मन थियो दाइ, के कसो होला त फाइनेन्सतिर? फाइनेन्समा चाहिँ
फाइनेन्समा हेल्प गरेर आउँछु म, तर म फाइनेन्समा बस्न सक्ने अवस्था छैन।
दाइ त आजकल उता डेभ ब्याङ्कतिर छ क्यारे।
हजुर हजुर,
ए, केही समय उतै हुन्छ कि क्या अरे?
अब यो बुलमा उतै हुन्छ, यो बुल।
ए, त्यसो भए अहिले फेरि सिन्धुतिर छिर्दा ठिक होला कि?
आउनुहोस् नि त, आउनुहोस्, तपाईँ पनि आउनुहोस्, सँगै जाउँ, सबै मिलेर जाउँ, के भयो?
ए, भइहाल्छ दाइ, अब यसो हेर्नु पर्ला।
हस्,
हस् दाइ, हस्।
thank you.
ल कसै जो साथीहरूले एकजना हाम्रो बसका साथीले खोज्दै हुनुहुन्छ, प्रवेशलाई मैले तानिदिएको छु। प्रवेश सर के छ?
ठिक छ दाइ, एकदम खुसी छौँ, सबैजना खुसी छन्।
हजुर सर,
जो जसलाई हामीले एनएफएसबाट ल्याएका थियौँ नि साथीहरू, धेरैजना साथीहरू जो तपाईँलाई धन्यवाद दिनलाई बस्नु भएको छ उहाँहरू सायद भोलिको लाइफमा उहाँ दुई चारजना मान्छेहरू आउँछु, म त जान्छु होइन, अब नजाउँ, यो भयो भयो, दाइले गर्ने कुरो गरिसक्नु भएको छ, अब आफ्नो हिसाबमा तपाईँहरू बस्नुहोस्, भइहाल्न सक्यो भने। त्यसरी हुँदैन, हामीलाई एकपल्ट बोल्ने मौका दिनुपर्छ अझै सर भनेर मलाई वाट्सएपमा मेसेज गरिरहनु भएको छ। ठिक छ, भोलिको लाइफमा मैले उहाँहरूलाई बोलाएको छु, दुई चारजना मान्छे आउँछ।
त्यही कुरा नभन्नु किनभने यहाँ अप्ठ्यारो भइदिन्छ। के हुन्छ भने मेरो अफिस आउनु भएको थियो, तपाईँलाई थाहा छ, सबैजनालाई 40% फाइदा भइसक्यो जो जो मेरो अफिस आउनु भएको थियो। सबैलाई कोसिस गरेर मैले गरिदिएको छु। तर म एउटा रिक्वेस्ट अझै के गर्न चाहन्छु भने त्यही साथीहरू आउँ जसले साँच्चीकै ट्रेडिङ गर्न गाह्रो हुन्छ, जसलाई आउँदैन, जसलाई अप्ठ्यारो हुन्छ होइन, त्यसै मात्र भेट्न गर्न नआउँदा नै राम्रो हुन्छ, किनभने समय
राम्रो।
होइन।
अनि एकजना ब्लाइन्ड हुनुहुन्थ्यो, तपाईँलाई याद छ नि दाइ?
हजुर
एकजना ब्लाइन्ड हुनुहुन्थ्यो, तपाईँलाई याद छ नि?
हजुर हजुर, याद छ।
धेरै खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ उहाँ। राम्रो पैसा थियो उहाँको, डुबेको थियो, मैले अझै प्लस कमाउन पाएँ 30-40 हजार रुपियाँ पैसा भएभरको बाजा साजा सबै बेचेको थिएँ भनेर भन्दै हुनुहुन्थ्यो। मैले सबै निकालेँ, अब मलाई एकदम खुसी छु, धेरै धेरै धन्यवाद सरलाई सुनाइदिनु भन्दै हुनुहुन्थ्यो।
ल ल,
यो खुसी लागेको छ दाइ, कम्तीमा एउटा मानवीय सेवा काम पनि भएको छ यी ठाउँबाट, एउटा आफू सन्तुष्टि हुनुभयो, अब अरूले त के भन्छ भन्ने कुरोतिर गएन होइन दाइ?
होइन, यो कसैको हेल्प गर्न पाए त्योभन्दा बढी सौभाग्यको कुरा केही हुन सक्दैन। फेरि मैले भने कसैले हामीलाई नफरत गरे पनि हामी चाहिँ माया नै दिन्छौँ होइन। अब उहाँ आँखा नभएको व्यक्ति पनि आफ्नो बुढीलाई लिएर आउनु भएको थियो र म उहाँको कुराहरू सुन्दाखेरि अब कसरी के गर्न सकिन्छ, तर मान्छे अब जे गर्न सक्छौँ गर्छौँ, अरू के भन्ने, त्यसमा धेरै नबोलौँ।
जे कुरो थियो जस्तो मान्छे हुनुहुन्थ्यो उहाँलाई जुन हिसाबमा हामीले लानुपर्ने थियो हामीले लग्यौँ, त्यो ठाउँसम्म पुऱ्यायौँ, उसलाई एउटा ठाउँमा पार लाग्यो नि त। भगवान्ले हेर्छन् दाइ, अरू कुरो केही पर्दैन, त्यस भगवान्ले हेर्छन्।
भगवान्ले हेरेर पुग्यो।
अब ठिकै छ, सबै कुरो त्यस्तै छन्, दुई चारजना मान्छे साथीहरू त्यस्तै हुनुहुन्थ्यो। अहिले धेरै मलाई पनि एउटा त्यो ठाउँबाट नयाँ पार गर्न लाग्यो, उहाँहरूलाई गराइयो, धेरै खुसी लागेको छ क्या दाइ। तपाईँले मलाई भन्नुभयो अजयजी कोही छ भने ल यताउता साथीभाइहरू त्यस्तो छन् फसेका छन् हुनु नि त, निकालियो पनि खुसी लागेको छ दाइ। अब त्यो भगवान्ले हेर्छन्, अब बोल्नेलाई त कहाँबाट बोल्न सकिन्छ र, अब सकेको हिसाबमा अगाडि बढिहाल्छौँ हामी, जहाँसम्म पुग्छ यात्रा हाम्रो सपना अवश्य पुरा हुनेछ दाइ, त्यति नै हो। अब ठिक छ, लागौँ न, अगाडि बढ्नुपर्छ।
सही कुरा हो सर, धन्यवाद धन्यवाद अजयजी है, धन्यवाद धन्यवाद अजयजी है। फेरि मैले भने साथीहरूलाई कि हामी मिलेर नै अगाडि बढ्न सक्छौँ, मिलेर नै के गर्न सक्छौँ। सो त्यसमा हजुरहरूले एकअर्कालाई साथ दिनुहोस्। मलाई भए पनि नभए पनि मलाई भगवान्ले धेरै दिएको छ, तर हजुरहरूले एकअर्कालाई कसैलाई सपोर्ट गर्न सकिन्छ भने गर्नुहोला। हामी जो धार्मिक मान्छेहरू छौँ तिनीहरूले यो कुरालाई जहिले पनि विश्वास गर्छ। अब आजको लागि धेरै भयो, 11:15 भइसक्यो होइन। सो भोलि भेटौँला। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।